म आफै 5 वर्ष पहिले अर्थमन्त्री थिएँ, अहिले गनेको मभन्दा पछि 5 जना अर्थमन्त्री भइसकेको छ 5 वर्षमा। अब हामी 5 वर्ष एउटा सरकार, एउटा नीति, एउटा निरन्तरता हुन्छ, जसबाट हामी एउटा जग खडा गर्छौँ, नीतिगत जग, संरचनागत जग, विकासको जग खडा गर्छौँ। त्यसमा भोलि अरूले चाहिँ इँटा थप्दै गर्छ भने सबभन्दा ठुलो।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आदिवासी समय संवादमा। म श्याम राणा मगर। कार्यक्रम आदिवासी समय संवादमा हामी विभिन्न आदिवासी जनजातिका मुद्दाहरूमा रहेर कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा मैले एकजना सिङ्गो नेपाली राजनीतिकै प्रभावशाली नेता, पूर्व अर्थमन्त्री, शान्ति तथा पुनर्निर्माण मन्त्री, रोल्पाबाट भर्खरै मात्र प्रतिनिधि सभाको निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा भारी मतले निर्वाचित हुनुभएका बर्षमान पुन मगरसँग कुराकानी गर्न जाँदैछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त यहाँ भर्खरै मात्र निर्वाचित हुनुभएको छ, यहाँलाई हार्दिक बधाई पनि छ।
धन्यवाद छ यहाँहरूको टेलिभिजन मार्फत आम नेपाली जनतालाई, आदिवासी जनजातिहरूलाई, त्यसैगरी अधिकारको लागि सङ्घर्षरत सम्पूर्ण जनसमुदायलाई आगामी 5 वर्ष नेपालको शान्ति, स्थायित्व, समृद्धिका साथसाथै आफ्नो क्षेत्रमा अधिकारको सङ्घर्षलाई पनि बल पुग्नेछ भन्ने म शुभकामना दिन चाहन्छु।
अहिले निर्वाचनको थकान मेट्न पाउनु भएको छ कि नै?
अहिले खास गरी निर्वाचनको समीक्षा, त्यसै गरी अब 5 वर्ष कसरी काम गर्ने एउटा 5 वर्षको प्लानिङ, त्यसै गरी साथीभाइहरूसँग बधाई आदान प्रदान गर्ने र अब भेटघाट गर्ने। 2-2.5 महिना हामी पुरैको पुरै गाउँतिर निर्वाचनमा केन्द्रित भएको हुनाले फेरि राष्ट्रिय राजनीतिमा फर्किने काम भइरहेछ।
अब भर्खरै मात्र निर्वाचन परिणामहरू आइसकिसकेपछि कस्तो अनुभूति गर्नुभएको छ यो राष्ट्रिय परिणाम निर्वाचनको मत परिणाम?
अब समग्रमा नयाँ संविधान बनेको छ, यसलाई कार्यान्वयन गर्दै यसलाई परिमार्जन अझ समृद्ध गर्नुपर्नेछ एकातिर। अर्कोतिर हामीले देशले र जनताले एकातिर पहिचान, अधिकारका कुरोहरू जति स्थापित भएका छन् त्यसलाई प्रयोग गर्नुपर्नेछ र त्यसलाई सुदृढ गर्नु छ। अर्कोतिर त्यसमा नपुग भएका अधिकारका कुरोहरूलाई फेरि एउटा हाउसमा र सडकमा जनताका सकारात्मक आवाजहरूलाई नेतृत्वले सुन्नुपर्ने हुन्छ र बिस्तारै हामी यो सबै राजनैतिक सामाजिक परिवर्तनको अन्तिम गन्तव्य फेरि आर्थिक परिवर्तन हो, देशको विकास र समृद्धि हो। त्यसमा आम जनतालाई यो देशको स्वामित्व बोध गराउने, यो व्यवस्थाको स्वामित्व बोध गराउने, सबै तह र तबका जनतालाई यसमा एकताबद्ध गर्ने अबको नयाँ सकारात्मक चुनौती रहेको छ। त्यही रूपमा मैले आफ्नो जिम्मेवारीलाई पनि लिएको छु र म सबै निर्वाचित प्रतिनिधिहरूलाई अब हामीसँग धेरै कम समय छ, फेरि पनि राजनीतिक कुरो, फेरि पनि अधिकार कुरो मात्रै होइन, यसलाई व्यवहारमा आर्थिक सामाजिक रूपान्तरणमा बदल्नु पर्नेछ, त्यसको लागि काम गरौँ भन्ने मेरो सबैसँग अनुरोध पनि छ।
यहाँ भर्खरै निर्वाचित भएर आइसकेपछि मतदाताहरू जसले चाहिँ तपाईँलाई भारी मतले निर्वाचित गरेर पठाउनु भएको छ, त्यो मतदाताहरू र आम नेपालीहरूले तपाईँबाट के अपेक्षा गर्ने, के पाउनुहुन्छ?
होइन, समग्रमा हामीले संविधान कार्यान्वयन गर्छौँ भनेका छौँ। त्यसै गरी त्यसका कमी पक्षहरू छन् भने त्यसलाई हामी परिमार्जन, संशोधन, समृद्ध गर्छौँ भनेका छौँ र हरेक राजनीतिक सामाजिक परिवर्तनहरूलाई आर्थिक समृद्धि विकाससँग जोड्छौँ। त्यसो गर्दा यो दिगो हुन्छ, नत्र राजनीतिक र सामाजिक परिवर्तनहरू फेरि फर्केर पुरानै ठाउँमा जाने, जनताको ठुलो हिस्सामा असन्तुष्ट हुने, राजनीतिक परिवर्तनले के नेतृत्वलाई फाइदा गर्ने र त्यसको वरिपरि बसेको एउटा सानो समूहले फाइदा लिने, त्योभन्दा बढी आम जनताको लागि नहुने। त्यसैले हामीले भनेका समावेशी लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता, सामाजिक न्याय भन्ने कुरो जनताको जीवनमा देखिनुपर्छ र जनताको जीवनमा देखिने गरी हामी काम गर्छौँ, काम गर्नुपर्छ। यो पहिला हाम्रो जिम्मेवारी हो। साथै यसमा हरेक व्यवस्थाहरू आफैमा चाहिँ पूर्ण हुँदैनन्, जनताका नयाँ नयाँ आकांक्षा अनुसार त्यसलाई समृद्ध गर्नुपर्ने हुन्छ र त्यो चाहिँ विजयी भएका सबै प्रतिनिधिहरूले साथै देशका राजनीतिक पार्टी नेताहरूले के बुझ्न जरुरी हुन्छ भने हामी आफैमा पूर्ण छैनौँ है, जनताको विभिन्न तबका छ, हिस्सा छ, त्यसका आवाज सुन्दै र सँगसँगै सहकार्य गर्दै अगाडि जानुपर्छ भन्ने नै मैले आफूले महसुस गरेको छु।
नेपाली राजनीतिक विभिन्न परिवर्तनहरू भएर आजसम्म आउँदै गर्दाखेरि नेपाली जनताहरूले अनुभूत गर्न सक्ने गरी भएका परिवर्तनहरू के के हुन्?
हामी एकदम सरसर्ती भन्दा हिजो राजतन्त्र थियो, आज गणतन्त्रमा गएका छौँ। राजा, त्यसको छोरा या त्यसका छोरी, त्यो परिवारले जे गरे पनि संविधानभन्दा माथि हुने, केही गर्न नसक्ने अवस्थाबाट अब 5-5 वर्षमा जनताको छोराछोरी मध्येबाट राज्यको सर्वोच्च निकायमा अभिभावकीय ठाउँमा जाने व्यवस्था गरेका छौँ। त्यसले स्वाभाविक रूपमा कोही पनि जनताभन्दा माथि कोही पनि शासन, कोही पनि नेतृत्व हुँदैन भन्ने कुरो हामीले स्थापना गरेका छौँ। त्यो लोकतन्त्रको आधारभूत कुरो संविधान, कानुन, जनताको आलोचना भन्दा माथि कोही पनि हुँदैन भन्ने जो सिस्टम स्थापना त्यो सबभन्दा ठुलो कुरो। त्यसपछि विगत भन्दा हामी अलिकति फरक हामीले सङ्घीयतामा गएका छौँ। राज्य अब सिंहदरबार मात्रै होइन कि जनताको सार्वभौम अधिकारहरू प्रदेशमा स्थानीय तहमा विभाजित भएका छन्। जनताले आफ्नो घर नजिक आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्ने, शासनमा सहभागी हुने मौका पाएको छ। त्यसै गरी चाहिँ आदिवासी जनजाति होला, महिला होला, दलित, मधेसी, पिछडिएका क्षेत्रहरू जो शासनको मूल हिस्सामा थिएन, विगतमा मूल प्रवाहमा थिएन, जसलाई संविधानले नै सहभागी हुने नेतृत्व तहमा पुग्ने व्यवस्था गरेको छ। अहिले अझ एउटा कुरो संविधानले कार्यकारी ठाउँ जहाँ चाहिँ सरकारमा पनि समावेशी सिद्धान्तको आधारमा मन्त्रीमण्डल बन्नेछ केन्द्रको प्रदेशको भनेर क्याटेगोरिकली भनेको त्यो लेभलसम्म यो परिवर्तन हो। अहिले नै रिजल्ट देखिँदैन, तर जनताको विभिन्न हिस्साहरू जो हिजोको सामन्ती एकात्मक राज्यले बहिष्करण गरेको थियो त्यो मूल प्रवाहमा आउनु आफैमा ठुलो उपलब्धि हो। यो सबैका अतिरिक्त हामी त्यसपछि सामाजिक न्याय, हामी आर्थिक विकास गर्छौँ। केही मान्छे मात्रै समृद्ध हुने होइन कि त्यो समृद्धिको हिस्सा एकदम तल्लो वर्ग, एकदम आधारभूत तहमा रहेको सम्म पनि पुगोस्। शिक्षामा, स्वास्थ्यमा, रोजगारीको रूपमा, आवासको रूपमा, खाद्यान्न सुरक्षाको रूपमा तल्लो वर्गलाई त्यही चिजहरू मौलिक अधिकार रूपमा सुनिश्चित गर्ने हामी संवैधानिक व्यवस्था गरेका छौँ। यद्यपि यसलाई व्यवहारमा लागू गरिसकेका छैनौँ, सबै बिस्तारै सुरु भएको छ। यो कुरो आफैमा हामी समृद्ध समाज, समृद्ध राष्ट्र निर्माण गर्छौँ भन्नुको अर्थ त्यसको हिस्सा, त्यसको चाहिँ सेयर तल्लो वर्गमा पुग्नुपर्छ, यो परिवर्तन हो। साथसाथै हामीले यो सबै चिजमा अन्तिम अर्थमा जनता सार्वभौम, जनता मालिक हो। यदि राम्रो शासन चलेन भने हरेक 5 वर्षमा आफ्नो विचारमा परिवर्तन गर्छ जनताले र हरेक 5 वर्षमा जनताले जजमेन्ट गर्छ है, कोही पार्टी कोही नेताको बारेमा भन्ने कुरो जो स्थापित गर्यो यो लोकतान्त्रिक व्यवस्था हो। यो चाहिँ अहिलेका उपलब्धि हो।
भर्खरै मात्र विभिन्न तहका निर्वाचनहरू सम्पन्न भइसकेपछि अब नेपाली राजनीति 5 वर्षको कुरा जोड्नुभयो, अब कता जान्छ, कस्तो हुन्छ?
हामीले चाहेको कस्तो भनेपछि लामो करिब 70-60 सालदेखि यता हेऱ्यौँ भने पनि 70 वर्ष करिब बितिसकेका छ। राजनीतिक आन्दोलनका धेरै उतार चढावहरू भए, धेरै प्रयोगहरू भए, हामीले स्थायित्व हासिल गर्न सकेनौँ। किन भन्दा यहाँको आधारभूत वर्गीय प्रश्न, जातीय प्रश्न, लैङ्गिक प्रश्न, क्षेत्रीय विभेद, त्यसै गरी सांस्कृतिक उत्पीडन र विभेदहरू हामीले मूल रूपमा हल गर्न सकेनौँ, जसका कारणले राजनीतिक परिवर्तन हुन्छ, अगाडि जान खोज्छ, फेरि पुरानो ठाउँ फर्कन्छ। अहिले हामीले मूल रूपमा यी कुरोहरू हल गरेका छौँ, तर त्यसमा अझै सन्तुष्टि हुने ढङ्गले भएको छैन। त्यसैले त्यसलाई पनि अलिकति हामी कसरी सन्तुष्ट गर्ने, यो हाम्रो राजनीतिक जिम्मेवारी हो। तर जति उपलब्धि भएका छन् त्यसलाई हामी प्रयोग गर्ने, त्यो अनुसारको राजनैतिक, आर्थिक, सामाजिक अधिकारहरू प्रयोग गरेर जाने। त्यसो गर्दा हामीलाई के विश्वास छ भने यसले जनतालाई एउटा विश्वासमा लिनेछ, जनताको तहसम्म यो परिवर्तन जानेछ। यसो हुँदा चाहिँ हामी 70 वर्ष वरिपरिबाट हामीले जे प्रयत्न गर्यौँ त्यसलाई चाहिँ हामी जनताले अहिले स्थायित्व चाहेको छ, जनताले विकास चाहेको छ, जनताले समृद्धि चाहेको छ, जनताले रोजगारी चाहेको छ। आजको मितिमा वैधानिक रूपले 40 लाख र अवैध रूपले गएपछि 50 लाख युवा युवतीहरू विदेशिएको अवस्था छ रोजगारीको लागि। त्यो सबैलाई बिस्तारै देशभित्र रोजगारी अवसर सिर्जना गर्ने, रोजगारी मात्रै होइन उद्यमशीलता विकास गर्ने आजको हाम्रो चुनौती हो। यसलाई हामीले चुनौतीकै रूपमा लिएर यसले एक खालको चाहिँ स्थायित्व र विकास माग गरेको छ। यो कुरोहरूमा हामी काम गर्छौँ। त्यसो गर्दा हामी छिमेकमा जस्तै चीनमा 1949मा कमरेड माओ सेतुङको नेतृत्वमा परिवर्तन भयो, जसले बसाएको जग आज चीन विश्वको दोस्रो ठुलो अर्थतन्त्र बनेको छ। भारतमा पनि 1949 वरिपरिको जो परिवर्तन हो 45-49 बिचमा, त्यसबाट भारत स्वतन्त्र भयो र नेहरू लगायतका नेताहरूको नेतृत्वमा एउटा स्थायित्व 10, 15, 20 वर्ष एउटा नेतृत्वले राजनीतिक जग बसाए, आर्थिक विकासको जग बसाए, एउटा फाउन्डेसन।
त्यो जगमा अहिले अरूले इँटा थप्दै गयो, हाम्रो त्यसो जगै बसेन। अहिले राजनीतिक परिवर्तन भएको छ, समावेशी लोकतन्त्र, गणतन्त्र, सङ्घीयता स्थापना छ। यो राजनीतिक जगमा हामी आर्थिक जग बसाल्ने, कमसेकम 5 वर्ष एउटा स्थिर सरकार मार्फत जग बस्यो भने भोलि सरकार परिवर्तन हुन्छ। स्वाभाविक रूपले लोकतान्त्रिक व्यवस्था एउटै पार्टी सधैँ रहन सक्दैन, तर पनि एउटा जग बसिसके त्यही जगमा इँटा थप्दै गयो भने राजनीतिक स्थिरता पनि हुन्छ, सामाजिक न्याय पनि हुन्छ, त्यसै गरी सामाजिक रूपान्तरण पनि हुन्छ र विकास र समृद्धि पनि हुन्छ। यो अहिले 5 वर्षको लागि अबको सरकार, अबको राजनीतिक नेतृत्वको लागि यो हो जिम्मेवारी र हामी यसरी नै काम गर्छौँ।
नयाँ संविधान बन्यो, त्यो निर्माणको प्रक्रियादेखि नै भनौँ न त्यसलाई कार्यान्वयन तहसम्म आउँदै गर्दा पनि, निर्वाचनहरू सम्पन्न गराउँदै गर्दा पनि विभिन्न विरोधहरू आए, विशेष गरेर मधेसी त्यस्तै गरी आदिवासी जनजातिहरूबाट विरोधहरू आइपुगेका थिए। त्यस्तै गरी निर्वाचनकै समयमा पनि केही शक्तिहरू निर्वाचन भान्नको लागि लागि परेको अवस्थाहरू थियो। अब त यो परिवर्तन भयो, अब स्थायित्व पाउँछ भन्दै गर्दाखेरि अब ती कुराहरू, ती मुद्दाहरू, ती आन्दोलनहरू झन् नयाँ ढङ्गबाट फेरि आउने हुन् कि अब त्यसलाई कसरी समाधान गर्ने हुन्छ?
होइन, त्यो चाहिँ जब उत्पीडन विभेदहरू भइरहेछ, आन्दोलनहरू आइरहेछ, साना ठुला रूप होला, कहिले ठुलो शक्तिको रूपमा आउला र राजनीतिक आन्दोलन या सामाजिक आन्दोलन सधैँ उकालो लाग्दैन, कहिले ओह्रालो लाग्छ। त्यसैले एक चरण थियो जनयुद्धको माध्यमबाट, जनआन्दोलनको माध्यमबाट, जनजाति या मधेसी आन्दोलनको रूपमा चाहिँ एउटा एकदम निकै ठुलो उभार भयो। अहिले संविधान निर्माण हुँदै एक खाल त्यसलाई सुदृढ गर्ने र अलिकति उतार जस्तो छ, किन मूल विषयहरू संविधानमा समेटिए, त्यसपछि अरू छुटेका विषयहरू फेरि अब सडकमा गएका छन्, बहसमा गएका छन्। यसरी हेर्दा एउटा राजनीतिक नेतृत्वले हेर्ने कुरो के हो भने जस्तै भर्खरै 2 नम्बर प्रदेशमा पहिलो, दोस्रो, तेस्रो तिनै पार्टी, मेजर पार्टी, राष्ट्रिय पार्टीहरू सबै त्यहाँ कमजोर, तेस्रो र चौथो र पाँचौँ पार्टीले चाहिँ मेजोरिटी हासिल गर्यो भन्दा यो जनताको नयाँ भावना हो, जनताको सुसुप्त भावना हो। मधेस र मधेसी जनताले आफ्नो प्रादेशिक सरकार बनाउने भए वैधानिक रूपले भन्दा यो नयाँ अहिलेको संविधानले दिएको सङ्घीयता, स्वायत्तताको प्रतिफल पनि हो। अर्कोतिर त्यहाँ जनताको मनमा भएको एउटा चाहिँ आक्रोशको व्यक्त पनि हो, अभिव्यक्ति पनि हो। यसले के गर्छ भने केन्द्रको नेतृत्व, जिम्मेवार नेतृत्वले यसलाई कसरी सम्बोधन गर्छ मधेसलाई, जनजातिलाई, अरू अरू उत्पीडित क्षेत्र वर्ग समुदायलाई भन्ने एउटा प्रश्न हो। यसलाई राम्रोसँग सुनेर यसलाई चाहिँ मूल प्रवाहमा लिएर आयो भने यो आफैमा राम्रो कुरो हो कि यो संविधानले सम्बोधन गर्यो भन्नाले मधेसी जनता अब अलग्गै ठुलो विद्रोह बागी बन्नुपर्ने आवश्यकता छैन। आफ्नो मधेस सरकार छ, त्यहाँनिर विकास, निर्माण, अधिकारको कुरा, सामाजिक रूपान्तरण कुरो गर्छ। अब मधेस आधारित पार्टीहरूले मधेसी जनताको चाहिँ आर्थिक कसरी चाहिँ समृद्धि गर्छ, त्यहाँका मुसहरहरू, त्यहाँका एकदम विपन्न चाहिँ तल्लो वर्गका चाहिँ दलितहरूको बारेमा त्यहाँ मधेसका नेताले कसरी काम गर्छ, अब उसको पनि परीक्षा सुरु भयो। अधिकारको कुरो गर्न सजिलो छ, परिवर्तन गाह्रो छ। मधेसमा पनि आरोप छ, मधेसको नाममा त्यहाँका उच्च वर्गले र त्यहाँका उच्च जातिहरूले खाइरहेछ भने चाहिँ अब प्र्याक्टिसमा के गर्छ त्यो व्यक्त हुन्छ। एकातिर त्यो मधेसको सरकारसँग मधेसमा व्यक्त भएको प्रादेशिक सरकार र केन्द्र सरकारले कसरी चाहिँ केन्द्र सरकार जिम्मेवार त्यसलाई चाहिँ काम गर्छ दोस्रो। तेस्रो कुरो मधेसमा भएको जनादेशले अब जनजातिहरूलाई पनि प्रश्न गर्यो, लिम्बुवान मानव किराँत, मगरात, थारुवान भन्ने जो भावना थियो यो मूल प्रवाह अहिले जे आएको सँगै यहीभित्र ठिक छ, यहीभित्र हाम्रो अधिकारहरू सम्बोधन भयो राम्रो, तर भएन भने के हुन्छ त्यसले चाहिँ मधेसमा एक खालको सरकार, एक खालको स्वायत्तताको अभ्यास गर्छ भन्दा त्यसले अरूलाई पनि प्रेरित गर्छ, ए हामीसँग चाहिँ स्वायत्त सरकारहरू, हामीसँग प्रादेशिक सरकारहरू, हामीसँग आफ्नो लागि चाहिँ जस्तै फेभरेबल चाहिँ सरकार चाहिन्छ भन्ने या राजनीतिक दल चाहिन्छ भन्ने अनुभूति गर्यो भने एक खालको मुभमेन्ट हुनसक्छ। त्यसै हाम्रो अपेक्षा के हो भने जिम्मेवार राजनीतिक पार्टीहरू नेतृत्वले चाहिँ सम्भावित त्यस्ता जनता मनमा भएका कुरोहरूलाई पहिले सम्बोधन गरोस्। अहिलेकै सङ्घीय संरचना, अहिलेकै स्वायत्ततामा, अहिलेकै समावेशितामा सम्बोधन भयो भने राम्रो, या पहिले नै कहाँनिर छुटेका छन् त्यो चाहिँ सम्बोधन हुनुपर्ने कुरो, त्यो चाहिँ राजनीतिक नेतृत्व दलहरूले सम्बोधन असाध्यै राम्रो होइन भने एउटा च्यालेन्जको रूपमा हामी अगाडि बढ्दै गर्दा केही सङ्केतहरू के हुनसक्छ भने फेरि अलिकति स्वायत्तताका आवाजहरू, फेरि पहिचानका आवाजहरू उठ्न सक्छ। त्यसलाई चाहिँ राजनीतिक नेतृत्वले सही ढङ्गले सम्बोधन गर्नुपर्ने हुन्छ।
तपाईँ आजसम्मको यो राजनीतिक यात्रा गरेर यहाँसम्म आइपुग्दाखेरि तपाईँको त्यो अगाडिका पछाडिका ती यात्राहरूलाई कसरी सम्झिनुहुन्छ?
होइन, अब राजनीतिक यात्रा चाहिँ एउटा उतार चढाव नै हुन्छ। जसरी मान्छेको स्वाभाविक जीवनमा उतार चढाव हुन्छ। त्यही रूपमा म विद्यार्थी राजनीतिबाटै आएको, 41-42 सालतिर विद्यार्थी आन्दोलनमा आएँ। त्यसै लगातार पार्टी राजनीतिमा अनि चाहिँ 10 वर्ष चाहिँ सशस्त्र सङ्घर्षमा, त्यसपछि यता 10-11 वर्षको फेरि अहिलेको प्रतिस्पर्धात्मक राजनीतिमा छु। त्यसो हेर्दा चाहिँ धेरै ठुल्ठुला उतार चढाव त छैन, तैपनि स्वाभाविक रूपले राष्ट्रिय राजनीतिमा आउने उतार चढावले पार्टीलाई असर गर्छ, व्यक्तिलाई असर गर्छ, त्यो प्रभाव मलाई पनि छ। त्यही अनुसार नै चलिरहेको छ। मैले आफूलाई धेरै एक्सट्रिम लेफ्टमा एक्सट्रिम राइटमा त्यस्तो मेरो नेचर पनि छैन। त्यसो हुँदा म एउटा सन्तुलित रूपले नै हिजो युद्धमा पनि सन्तुलित रूपले नै, पिस प्रोसेसमा पनि, त्यसपछिका प्रतिस्पर्धात्मक राजनीतिमा पनि म एउटा सन्तुलनका साथ नै आफ्नो जिम्मेवारी पुरा गरिरहेको छु भन्ने मेरो व्यक्तिगत अनुभूति छ।
जस्तो तपाईँ एउटा सिङ्गो नेपाली राजनीतिकै प्रभावशाली नेतृत्व अन्तर्गत पर्नुहुन्छ। आदिवासी जनजाति समुदायका तपाईँ जस्तै नेताहरू जो चाहिँ सिङ्गो नेपाली राजनीतिमा प्रभाव छोड्नुहुन्छ, आदिवासी जनजातिबाट के आरोप लाग्ने गर्दछ भने व्यक्तिहरू ठाउँमा पुग्नुभयो तर उहाँहरूले व्यक्तिगत लाभलाई बढी ध्यान दिनुभयो, दलीय स्वार्थलाई ध्यान दिनुभयो, तर आदिवासी जनजातिका मुद्दाहरू चाहिँ जहाँका तहीँ रहे भन्ने खालको आरोप छ नि, यसबारे के भन्नुहुन्छ?
होइन, त्यसो होइन। यसमा दुई तीनवटा कुरो स्पष्ट म राख्न चाहन्छु। पहिलो कुरो, हाम्रो ग्रुमिङ हामी आदिवासी जनजाति आन्दोलनबाट भएको होइन कि हामी एक खालको आन्दोलनबाट आएका हौँ। नेपालका सबै माथिल्लो लेभलमा पुगेका नेताहरू हेर्दा कोही एउटा के अरे 7 साल वरिपरिको चाहिँ लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनबाट आएको छ, कोही 28 साल वरिपरिकोबाट चाहिँ वर्ग सङ्घर्षबाट आएको छ, कोही चाहिँ विभिन्न राजनीतिक प्रवाह र हुँदै अब जनयुद्धको प्रवाहबाट आएको छ। लिडरसिपको हिसाबले बन्यो। अनि पछिल्लो समयमा खास गरी माओवादीले यो आन्दोलनलाई, आदिवासी जनजाति आन्दोलनलाई पनि, अधिकारहरूलाई पनि पक्रिसकेपछि यो राष्ट्रिय विषय बन्यो। फेरि हरेक राष्ट्रिय पार्टीहरूले यसलाई चाहिँ उठाउनै पर्ने विषय भयो र सबैले उठाए। त्यस अर्थमा आदिवासी जनजाति नेताहरू पनि यसको वाहक बन्ने नै भए। अरू समुदायका नेताहरू पनि बोकेर हिँड्नु भएको छ नि, कौरव प्रचण्ड त आदिवासी जनजाति त होइन, तर पनि उहाँले यो आन्दोलनको नेतृत्व गर्नुभयो। होइन, यो अवस्था बने एउटा। र स्वाभाविक रूपले त्यसमा पनि अब डिग्री फरक होला। आदिवासी जनजाति भनेर सबैले फेरि त्यो आदिवासी जनजातिको मुद्दा पनि बोकेको छैन, एक। दोस्रो फेरि आदिवासी जनजातिकै आन्दोलनबाट आएको, पहिले सामाजिक आन्दोलनबाट पछि त्यसलाई राजनीतिक आन्दोलन बनाएर आएका थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूको गर्दा यो दुई खालको जस्तो छ। त्यसो हुँदा चाहिँ विभिन्न फरक आन्दोलनबाट आएर आदिवासी जनजातिको इस्यु बोकेकाहरूको एक खालको मूल्याङ्कन हुन्छ होला। आदिवासी जनजातिकै आन्दोलनबाटै आएका त्यही रूपमै पार्टी निर्माण गरेका नेताहरूको एउटा के अरे मूल्याङ्कन हुन्छ, किन उहाँहरूको लागि 100% राजनीतिक कार्यदिशा विषय जिम्मेवार नै त्यही हुन्छ। अनि कतिफेर चाहिँ सामाजिक आन्दोलन राजनीतिक पार्टीमा पनि जोडिएको, तर सामाजिक या चाहिँ जाति सामाजिक सांस्कृतिक मुद्दामा आएका नेताहरू हेर्दा बाहिर नेता पनि छ, तर उहाँहरूको ग्रुमिङ चाहिँ सामाजिक आन्दोलन भएको छ। यो तीन प्रकारका नेताहरू म देख्छु। त्यसै तिनै प्रकारका नेता अलग अलग मूल्याङ्कन हुनुपर्छ होला। एक, कसले कति चाहिँ जस्तै योगदान गर्यो के। दोस्रो कुरो कस्तो जस्तो लाग्छ भने फेरि चाहिँ जस्तै एउटा चाहिँ विभिन्न चाहिँ प्रजातान्त्रिक या लोकतान्त्रिक या वामपन्थी आन्दोलनबाट आएका नेताहरूले आदिवासी जनजाति आन्दोलन बोक्नु त नराम्रो कुरो त होइन। त्यसै गरी स्वाभाविक रूपले आदिवासी जनजाति आन्दोलनबाटै आएका साथी यो दुईटाको तालमेल विगतमा राम्रै भयो, जसले संविधान सभामा काम गर्यो, बाहिर काम गर्यो, र अब पनि मूल रूपमा संविधान कानुनले सम्बोधन गर्यो, त्यसलाई कार्यान्वयनको चरणमा छौँ। तर पनि त्यसमा बाँकी रहेका आवाजहरू आवाज त भइरहेछन्, असन्तुष्टि भइरहेछ, त्यसलाई मूलधारका राजनीतिज्ञहरूले पनि हेर्नुपर्छ। अलग्गै सामाजिक आन्दोलनले पनि त्यसलाई सेन्सिटाइज गर्ने, त्यसले चाहिँ बेठिक ढङ्गले कसैले भट्काउन नपाओस्, त्यसलाई कुनै साम्प्रदायिक ढङ्गले लाने, कुनै अमर्यादित ढङ्गले लाने नहोस्, मूल धारमै रहेर त्यसको बहस भइरहोस् भन्ने कुरो चाहिँ हामीले हेर्नुपर्छ होला। हो, थुप्रै परिवर्तन भएका छन्, अहिले राजनीतिक परिवर्तन भएका छन्, के अरे समावेशिता भएका छन्, राज्यका सबै निकायहरूमा 45% चाहे सुरक्षा निकाय होला, चाहे निजामती होला, विभिन्न क्षेत्रमा भइरहेछ। अहिले कुनै सामाजिक सङ्गठन बनाउँदा पनि समावेशी बनाउनु पर्छ है भन्ने चेतना आम ट्रेन्ड नै बनेको छ। कसरी त भने यो आन्दोलन नै बन्या हो नि त। त्यसैले हामीले जसरी विषयलाई उठाउँछौँ, कार्यान्वयन गर्दा त्यसको एउटा समय त लिन्छ नि त।
हामीले राजनीतिक या सामाजिक एजेन्डा राख्दा अलिकति तीव्र गतिमा, आक्रामक गतिमा राख्छौँ र परिवर्तन या निर्णय हुन्छ। निर्णय कार्यान्वयन हुन एउटा टाइम या चाहिँ मान्छेको लाइफस्टाइल भन्छ नि, मान्छेको जीवन पद्धति बन्न चाहिँ समय लाग्दो रहेछ। विगतमा जनजातिको विषय भन्दा जातिवाद हुन्थ्यो, महिलाको कुरो गर्दा चाहिँ के अरे नारीवाद हुन्थ्यो, मधेसको कुरो गर्दा क्षेत्रीयता र साम्प्रदायिकता हुन्थ्यो। तर आज त्यो मूल प्रवाहको राजनीति बनेको छ। आज कुनै मिडियामा काम गर्ने साथीहरूलाई मिडियामा चाहिँ जनजाति इस्यु कुरो गर्यो भने त्यो जातीय साम्प्रदायिक सङ्कीर्ण हुन्थ्यो। तर आज जनजातीय महिलाको मधेसको समावेशी एजेन्डा कुनै मूल प्रवाहको मिडियाले उठाएन भने त्यो एकाङ्की हुन्छ, त्यो जातिवाद हुने, त्यो साम्प्रदायिक हुने अवस्था बनेको छ। यो कसरी सम्भव हो त भन्दा त आन्दोलन सम्भव भएको नि त। मूल प्रवाह भनेको विविध जात जाति समुदाय वर्ग नै हो, यो कुरो त स्थापित हो नि त। विभिन्न फुलहरूको फुलबारी हो भन्ने कुरो त स्थापित भयो नि त। यो नै सबभन्दा ठुलो उपलब्धि हो। बाँकी स्वाभाविक कुरो हो कि पहिले नेताहरूको रूपमा व्यक्त होला, त्यसपछि चाहिँ नेताहरू भन्नुको अर्थ राजनीतिक अधिकारको रूपमा व्यक्त हुन्छ पहिले। अहिले चाहिँ 33% महिलाहरू, त्यसै जनजातिहरू, थारूहरू, दलितहरू, त्यसै गरी मधेसीहरूको जो प्रतिनिधित्व भइरहेको छ मुस्लिमहरूको, त्यो त राजनीतिक तहमै नै व्यक्त हुन्छ पहिले, अनि बिस्तारै यो सामाजिक तहमा, आर्थिक तहमा व्यक्त हुन्छ। यो भनाइले मैले अन्यथा लेखेको छैन, आरोपको रूपमा भन्दा पनि यसलाई सकारात्मक भनाइकै रूपमा लिएको छु मैले।
जस्तो अहिले अब सङ्घीयता आयो, तर सङ्घीयता आयो भन्दै गर्दाखेरि भनौँ न नयाँ संविधान बनिसकेपछि पनि विशेष गरेर आदिवासी जनजातिका अग्रज नेताहरू, विद्वानहरूले के भन्ने गर्दछन् भने यो सङ्घीयतामा कुनै पनि आधारहरू नै छैन, सङ्घीयताका आधार नै छैनन्, कि त्यहाँ आधार बिना नै बनेका हुन् त यी सङ्घीयताहरू?
होइन, अब केही न केही चाहिँ जस्तै आधार पनि छन्, केही आधार नपुगे पनि होलान्, छलफल गर्न सकिन्छ। किनभने विभिन्न कोण छ, कसैले भौगोलिक सङ्घीयताको कुरो गरेको छ, कसैले चाहिँ पहिचान आधारित संहिताको कुरो गरेको छ, कसैले विशुद्ध सामर्थ्य हेरेको छ, कसैले पहिचान र सामर्थ्य भनेको छ। आफ्नो कोण छन्, विभिन्न कोणहरू अवश्य पनि छन् यसमा। त्यसै अहिले संविधान बनेको शक्ति सन्तुलनको आधारमा, जनजातिहरू हाबी भएर बने पनि होइन, यो चाहिँ कुनै भौगोलिक सङ्घीयता पक्षधर मात्रै हाबी भएर बने पनि होइन। कति कुरो चाहिँ संरचना व्यक्त भएको छ, कति कुरो अधिकारमा व्यक्त भएको छ। त्यसैले यसलाई मिलाएर एकीकृत रूपमा हामी सङ्घीयतालाई परिभाषित गर्यौँ। त्यो रूपले चाहिँ हामीले जो विभेदमा परेको वर्ग समुदायको नजिक पुग्यो कि पुगेन त्यसरी हेऱ्यौँ भने सायद बल्ल चाहिँ समग्र हेराइ हुन्छ होला जस्तो मलाई लाग्छ। यसरी हेर्दा ठ्याक्कै आदिवासी जनजातिले भने जस्तो सङ्घीयता पनि होइन, ठ्याक्कै यो चाहिँ जस्तै भौगोलिक सङ्घीयता मात्रै हुनुपर्छ भन्नेहरूको जस्तो पनि होइन, झन् एक थरी त सङ्घीयताकै विरोधी छन्। त्यसैले अधिकार जे होस् जनताको निकट पुगेको छ, स्थानीय सरकारको रूपमा, प्रादेशिक संरचनाको रूपमा जनताको नजिक पुगेको छ। र यसलाई हामीले के भन्ने गरेका छौँ भने सङ्घीयता जनताको लागि चाहिँ सस्तो, सरकारको लागि महँगो, राज्यको लागि महँगो हो। र यो चाहिँ जस्तै केन्द्रीय नेतृत्व स्थापितहरूको लागि सेक्रिफाइस हो, नयाँ नेतृत्व र जनताको लागि उपलब्धि हो। अहिले सङ्घबाट, केन्द्रबाट, सिंहदरबारबाट हेर्दा त अधिकार सबै तल गयो, दशौं अर्ब स्थानीय तहमा गइरहेछ, खर्बको रूपमा खरबमा चाहिँ बजेटहरू अब चाहिँ प्रदेशमा जानेवाला छन्, गइरहेछ। भन्दा अधिकार त कतौटी हो केन्द्रको। त्यहाँ स्वाभाविक रूपले चाहिँ घर नजिक पुग्दा स्थानीय तहमा अहिले आदिवासी जनजातिहरूको महिलाको किन धेरै प्रतिनिधित्व हो भने नजिकको सरकार, नजिकको चाहिँ प्रतिनिधित्व निकायमा प्रतिस्पर्धा सजिलो उसलाई, सायद केन्द्रको लागि टिकटै पाउँदैन थियो होला, पैसै हुन्थेन होला, उसले चाहिँ कम्पिटिसन गर्नको लागि चाहिँ एउटा जिल्ला एउटा क्षेत्र छ त्यो लेभलको सक्दैन थियो होला। तर एउटा गाउँपालिका बन्यो, त्यो ठाउँमा चाहिँ कति ठाउँमा चाहिँ जस्तै समुदायिक क्लस्टरहरू पनि मिले, उसको लागि फेभरेबल भयो। निकटमा भन्दा धेरै ठाउँमा किन जनजातिहरू महिलाहरू निर्वाचित भएर आयो भन्दा एक कानुनी व्यवस्थाले, संवैधानिक व्यवस्थाले, दोस्रो उसको लागि चाहिँ प्रतिस्पर्धा गर्न अनुकूल संरचना बन्यो। त्यसैले संरचना जो सङ्घीय संरचना गएको छ मूल कुरो त्यो हो। त्यसमा स्वाभाविक रूपले केही चाहिँ यसै पहिचान आधारित भए अझ राम्रो या अर्को भन्ने होला, त्यसमा चाहिँ अवश्य पनि त्यो विचारहरू छन्।
जस्तो पहिचानकै कुरा गर्दै गर्दाखेरि पहिचानकै आधारमा सङ्घीयताको नामाङ्कन सीमाङ्कन गर्ने कुराहरू त तपाईँ आफू पनि स्थापित भएको पार्टीले पनि त्यति बेला त घोषणा गर्दै पनि आएको हो। अहिले ती आधारहरू, ती नामाङ्कन सीमाङ्कन, ती पहिचानका कुराहरू के अब यत्तिकै हराएका हुन् त?
हो नि, सङ्घीयता भनेको चाहिँ त्यसलाई विकासवादी सिद्धान्त भन्छ नि, इभोल्युसनरी मेथड भन्छ। त्यही रूपमा चाहिँ सायद अब रेभोल्युसनबाट हामीले के भन्यो भने एकैसाथ क्रान्ति गर्ने, एकैसाथ माथिबाटै हल गर्न पाए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा भइहाल्यो, किन हामी क्रान्तिबाट आएको पार्टी। स्वाभाविक रूपले आदिवासी जनजातिहरूले पनि एकैसाथ केन्द्रले हल गर्दै हुँदो भन्ने हुन्छ।
सबै चिज त त्यसो हुँदैन, शक्ति सन्तुलन कुरो हो। मैले अघि पनि बताएँ, मधेसी जनताले यही संरचनामा पनि बहुमत देखाए त नि भन्दा त्यो भावना भोलि यो भावना छ भनेर के त केन्द्रमा बस्ने नेताहरूले यसलाई बुझ्नुपर्छ, हल गर्नुपर्छ। होइन भने त्यो भोलि थारूवानमा व्यक्त हुन सक्छ, त्यो मगरात या त्यो लिम्बुवानमा व्यक्त हुन सक्छ। भन्दा त्यो फेरि अधिकार मागेर दिइहाल्ने चिज मात्रै पनि रहन्छ। आदिवासी जनजातिले कति लडे त्यति नै पाउने त हो, जनताले जति जित्यो त्यति नै पाउने त हो, या चाहिँ न्यायको लागि परिवर्तनको लागि लडेकाहरूको शक्ति जति त्यति नै त हो। त्यसैले संविधान आफैमा सम्झौताको दस्तावेज हो। 47 सालमा राजा, काङ्ग्रेस र वामपन्थीहरूको शक्ति सन्तुलन थियो, त्यही अनुसार संविधान बन्यो। अहिले माओवादी, संसदवादी पार्टीहरू, मधेस जनजाति, यो तीन चारवटा पक्षको सम्झौताको दस्तावेज हो। त्यसैले सम्झौताकै रूपमा व्यक्त भएको छ। यही सम्झौता नै राम्रो लाग्न पनि सक्छ आदिवासी जनजाति या अरू उत्पीडितहरू, होइन यसमा अलिकति परिमार्जन छ भन्यो भने त्यो त परिमार्जनको गुन्जाइस यो संविधानमा छ। दोस्रो फेरि चाहिँ हामी इन्डियामै हेऱ्यौँ, 13वटा प्रदेशबाट प्रान्तबाट अहिले चाहिँ 28-29वटा पुगेको छ। भन्दा त्यो चाहिँ अब जनताका नयाँ नयाँ आकाङ्क्षाहरू आयो भने त्यो त बढ्न पनि सक्छ, या जनता आकाङ्क्षा भएन यो त भएन अलि ठुलो चाहिँ प्रदेशहरू बनाऊ भन्ने पनि हुनसक्छ। त्यसै जनता सार्वभौम, हामी जनताले के भन्छ त्यो मानेर जानुपर्ने हुन्छ।
संविधानमा धर्मनिरपेक्षताको कुरा पनि आएको छ। अब देश धर्मनिरपेक्ष भयो भन्दै गर्दा पनि फेरि पुरातन एउटा धर्मलाई भनौँ न, विशेष गरेर हिन्दू धर्मलाई चाहिँ पक्षपोषण गरिएको छ भन्ने खालको कुराहरू आएको छ। यसबारे स्पष्ट पारिदिनु।
राजनीति जटिल विषय हो, राजनीतिक क्रान्ति आफैमा कष्टकर अप्ठ्यारो विषय हो, तर समयको हिसाबबाट छिटो सम्पन्न हुन्छ राजनीतिक क्रान्तिहरू। जनताले त्यो कुरो अनुभूत गर्छ, सङ्गठन गर्छ अनि आन्दोलनमा व्यक्त हुन्छ र यसले शक्ति सन्तुलनमा हेरफेर ल्याउँछ, राज्य संरचना परिवर्तन हुन्छ, राजनीतिक क्रान्ति त्यसरी हुन्छ। तर चाहिँ वैचारिक क्रान्ति अथवा सांस्कृतिक क्रान्ति लामो समय लिन्छ। हामीले चाहिँ हिन्दू राज्य बनाएको 250 वर्ष पुरानो, अझ त्योभन्दा अगाडिदेखिको मान्छेको नसा नसामा, मान्छेको रगत रगतमा, मान्छेको हरेक जीवन व्यवहारमा त्यो खालको छ नि त राज्यका संरचना, व्यक्ति व्यक्तिका सोचहरू। यो बिचमा धेरै पटक राजनीतिक क्रान्ति हो, तर सांस्कृतिक क्रान्ति या सांस्कृतिक रूपान्तरण समय लिन्छ। किन हिजो चाहिँ हामी हिन्दू राज्य थियो, त्यो अनुसार सबै हाम्रा चाहिँ सोचहरू, संरचनाहरू, क्रियाकलापहरू, संस्कारहरू बनेका थिए। अहिले चाहिँ धर्मनिरपेक्ष र राज्यले कोही धर्मनिरपेक्ष भनेको राज्य हो, मान्छे व्यक्ति त धर्म सापेक्षै हुन्छ। कसैले धर्म मान्छ, कसैले धर्म मान्दैन, कसैले आस्था राख्छ, कसैले राख्दैन, त्यो उसको स्वतन्त्रता हो। तर राज्य चाहिँ धर्मदेखि निरपेक्ष हुन्छ है, ऊ हिन्दू धर्मको पक्ष पनि लिँदैन, बौद्ध धर्म या अरू कुनै धर्म पनि पक्ष लिँदैन, ऊ निरपेक्ष बस्छ राज्य। तर व्यक्तिका धर्म हुन्छन्, व्यक्तिले धर्म मान्छ, यो हो नि त आखिर धर्मनिरपेक्षता भनेको। त्यसैले अहिले बिस्तारै संविधानले धर्मनिरपेक्ष भनेपछि त्यही खालको बन्न लाग्यो, तर अलिकति समय लिनु रहेछ। सांस्कृतिक रूपान्तरण कुरो हो। रातारात जसरी क्रान्तिपछि नेतृत्व परिवर्तन, राजा फालेर राष्ट्रपति आएको जस्तै, एउटा वर्ग फालेर अर्को वर्ग आएको जस्तै, एउटा शासक समूह फालेर अर्को नयाँ शासनमा नयाँ नेतृत्व आएको जस्तो, त्यो त छिटो परिवर्तन चिज होइन। त्यसैले धैर्यतापूर्वक यसलाई चाहिँ धर्मनिरपेक्षको सिद्धान्त राज्यले अवलम्बन गरेको छ। धर्मनिरपेक्षको के अरे व्यवहार जो बिस्तारै विस्तार भएको छ, कार्यान्वयन भएको छ, यसले केही समय लिन्छ अवश्य।
जस्तो समानुपातिकका कुराहरू पनि छन्, समावेशीका कुराहरू छन्, समानुपातिक प्रणाली छ, त्यसलाई चाहिँ जस्तो आदिवासी जनजातिको ऊबाट हेर्दाखेरि, दृष्टिकोणबाट हेर्दाखेरि कतिको फलदायी भएको छ अहिलेसम्मको लागि?
अब राज्यको निकायहरूमा, प्रशासनिक निकायहरूमा, स्थानीय तहहरूमा फलदायी नै देखिन्छ, तर यो समय अनुसार कहिले अलि बढी, कहिले कम, कहिले अलि राम्रो, अहिले कहिले कमजोर भइरहेको छ। र समग्रतामा अहिले प्रशासनमा, राज्यका विभिन्न निकायहरूमा हेर्नु हो भने आदिवासी जनजातिहरू, महिलाहरू 45% हरेक वर्ष हरेक महिना जसो आइरहेछ। त्यसै राजनीतिमा पनि स्थानीय तहमा असाध्यै धेरै, प्रदेशमा ठिकै अनि केन्द्रमा सन्तोषजनक रूपले आएको छ। भन्दा यो त धेरै ठुलो परिवर्तन नै मान्नुपर्ने हुन्छ हामीले। र त्यसै गरी विभिन्न सामाजिक संस्थाहरूमा र आम नेपाली जनताकै उसमै के अरे जीवन व्यवहारमै परिवर्तन के आएको छ भने हामी चाहिँ बहुलतायुक्त समाजमा छौँ है, एकल समाज एकल धारणामा छैन। त्यसै सबैलाई समेट्नुपर्छ भने हरेक ठाउँमा त्यो सोच बनेको छ, त्यो आफैमा राम्रो चिज हो कि कुनै सामान्य चाहिँ विद्यालय व्यवस्थापन समिति बनायो भने, कुनै क्लब खोल्यो भने, आमा समूह बनायो, अरू कुनै बनायो भने पनि, कुनै उपभोक्ता समूहहरू बनायो, टोल सुधार समिति बनायो भने पनि यहाँ चाहिँ विभिन्न वर्ग समुदाय छ, त्यो अनुसारको समावेशी हुनुपर्छ भन्ने कुरो आम मान्छेको जीवन पद्धति जस्तो बनेको छ। यो चाहिँ राम्रो कुरो।
जस्तो अहिले विगत लामो समयदेखि नै भनौँ न आदिवासी जनजातिसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू स्थापित भएर अगाडि बढिरहेको छ। अहिलेको तत्कालीन अवस्था र दीर्घकालीन रूपमा आगामी दिनहरूमा भनौँ न, अब ती त्यस्ता खाले संस्थाहरूका भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
पहिले पहिले सामाजिक आन्दोलनको रूपमा रह्यो, त्यसै राजनीतिक क्रान्ति, राजनीतिक परिवर्तन मुख्य भएर आएपछि राजनीतिक भूमिकामा पनि तिनीहरू आए। अहिले फेरि संविधानले नै यो विषयहरूलाई लिइसकेका सन्दर्भमा सायद फेरि सामाजिक आन्दोलनकै रूपमा यो चाहिँ मुख्य भूमिका, अनि जो चाहिँ राजनीतिक रूपले अपूर्ण भएका विषयमा राजनीतिक भूमिकामा पनि रहन्छ, तर मूल रूपमा यो सामाजिक आन्दोलनको रूपमा त्यसै धर्मनिरपेक्षता भएको छ, त्यो अनुसार राज्यको व्यवहार, समावेशिता भएको छ, समावेशी सिद्धान्त अनुसार काम भएकै भएन। त्यसै गरी समावेशिताको सिद्धान्त पनि कुन रूपमा कार्यान्वयन भइरहेछ आदि इत्यादि। त्यसै गरी हामीले चाहिँ बहुभाषा, बहुसांस्कृतिक, बहुधार्मिक विविधतालाई स्वीकार गरेको छ, त्यो अनुसारको राज्य या सामाजिक निकायमा काम भएको भएन, त्यसलाई चाहिँ हेर्ने, खबरदारी गर्ने, नियमन गर्ने मुभमेन्टको रूपमा जान्छ एकातिर। अर्कोतिर स्वयं चाहिँ आदिवासी जनजाति आन्दोलन, त्यसको भाषा, संस्कृति, पहिचान, त्यसको राजनीतिक जागरण, त्यसको आर्थिक जागरण, यो सबै कुरोमा चाहिँ उसलाई पनि एजुकेट गर्ने, हामी रियाक्सन गर्ने एउटा मुभमेन्टको रूपमा पनि गऱ्यौँ। त्यो एउटा फेज पार भइसकेपछि उसलाई चाहिँ एजुकेट गर्ने, समावेशी त भयो, त्यसलाई क्वालिटी कसरी गर्ने त नि, उसले चाहिँ गेन गर्ने नि। कुनै ठाउँमा मन्त्री भएर गयो, मन्त्रीको लायक हुनु पर्यो, कुनै अफिसर भएर गयो ब्युरोक्रेसीमा, अफिसरको लागि उसले क्वालिटी मेन्टेन गर्नु पर्यो। त्यसै गरी एउटा चाहिँ कुनै चाहिँ यसै राजनीतिक तहमा चाहिँ उसले समावेशिता त पायो, तर त्यो अनुसारको उसले क्षमता विकास गरेको गरेन त भन्दा यो कुरो हेर्ने, उसलाई क्षमता विकासलाई अभिप्रेरित गर्ने, हामी राज्यको मूल प्रवाहमा छैनौँ भन्ने, आर्थिक क्षेत्रमा छैनौँ भन्ने, अनि आर्थिक क्षेत्रको अवसर पाए अनि त्यसलाई कसरी सदुपयोग गरे त नि, त्यो रूपले चाहिँ उसलाई एजुकेट गर्ने मुभमेन्टको रूपमा पनि जानुपर्छ होला सायद।
जस्तो तपाईँ सिङ्गो नेपाली राजनीतिमै एकदमै प्रभाव राख्नुहुन्छ यहाँले, तपाईँलाई आदिवासी जनजातिकै क्षेत्रमा कै कुरा गरौँ, तपाईँले व्यक्तिगत रूपमा कस्तो कस्तो भूमिका खेल्नुहुन्छ अब?
अब मूल रूपमा चाहिँ जस्तै हामी केन्द्रीय नेतृत्वले हामी एउटै जाति, एउटै वर्ग, एउटै समुदायको लागि मात्रै त काम गर्न सक्दैन, गर्न पनि मिल्दैन, किन हामी सबैको गार्जियनसिप गर्ने, सबैलाई लिड गर्ने, जनताले त्यो रूपमा पनि विश्वास गरेको छ, त्यो मुख्य भूमिका त्यही हुन्छ। साथसाथै म त्यो मुख्य रूपमा जस्तै विकास, समृद्धि, स्थायित्व, राष्ट्रको गौरव, अभिवृद्धिको लागि काम गर्ने कुरो हो, यो मूल पक्ष हो। त्यसो गर्दाखेरि कुन क्षेत्र, कुन वर्ग, कुन समुदाय त्यहाँ छुट्छ त नि भन्दा त्यो हेर्ने पनि फेरि हाम्रो जिम्मेवारी हो। हामी अमूर्त राष्ट्रियता, राष्ट्रिय समृद्धि, गौरव यो मात्रै गर्न सक्दैनौँ। केही समुदायले गौरव गरेको छ, यो मेरो देश हो, यो मेरो व्यवस्था हो भनेको छ, फेरि कोही छुट्यो भने त्यो त राम्रो भएन नि त्यो। त्यसैले राष्ट्रिय नेतृत्वले हेर्ने कुरो चाहिँ त्यो छुटेको लागि पनि हो, चाहे आदिवासी होला, चाहे महिला होला, चाहे एकदम गरिब विपन्न किसान मजदुरको रूपमा होला, त्यसलाई पनि ध्यान दिनै पर्छ। त्यस अर्थमा स्वाभाविक रूपले म चाहिँ राष्ट्रिय राजनीति, राष्ट्रिय जिम्मेवारी मेन हुन्छ, साथसाथै आदिवासी जनजाति समुदायबाट पनि आएको हुनाले त्यसका चाहिँ त्यो माथिका उत्पीडन, विभेद, त्यसको पछौटेपना थाहा छ। त्यसैले त्यसलाई कसरी उत्थान गर्ने, कसरी अधिकार सम्पन्न गर्ने, कसरी चाहिँ मूल प्रवाहमा लिएर आउने, त्यसमा पनि मैले आफ्नो तर्फबाट मैले विगतमा काम गरेको फेरि पनि गर्छु। त्यसको अर्थ कुनै एक पक्षतिर लाग्ने भने होइन, जो पछि छ त्यसलाई अगाडि ल्याउने र उसलाई पनि प्रतिस्पर्धा गर्न सक्ने ठाउँसम्म लिएर आउने भनेको त्यो मेरो चाहिँ भूमिका रहन्छ।
विशेष गरेर नेपाली युवाहरू अहिले पनि दिनानुदिन हजारौँको सङ्ख्यामा विदेश जानुपर्ने अवस्थाहरू छ। विशेष गरेर त्यस्ता युवाहरूले अहिलेको यो नेपाली राजनीतिक परिस्थितिमा युवाहरूको आफ्नै भूमिका, त्यस्तै गरी राज्यको तहबाट खेलिने भूमिकाहरू कस्तो कस्तो हुन्छ, युवालाई के सुझाव दिन चाहनुहुन्छ र राज्यबाट कस्तो भूमिका निर्वाह गर्छ?
अब राज्यले युवाहरूको लागि गर्ने भनेको रोजगारी, उद्यमशीलता, यो दुईटा कुरो हो। यसरी हेर्दा अहिले 5 लाख युवाहरू हरेक वर्ष श्रम बजारमा आउँछ। नेपालमा सरदर 50,000 मात्रै रोजगारी सिर्जना हुन्छ एक वर्षमा। 4.5 लाख कि बेरोजगार हुन्छ कि विदेशिन्छ। यो हाम्रो भयावह अवस्था छ बेरोजगारीको।
यसरी हेर्दा आम युवाहरूसँग राज्यले गर्ने एकातिर रोजगारी सिर्जना गर्ने, देशभित्र रोजगार स्वरोजगार बनाउने हो, अर्कोतिर चाहिँ उद्यमशीलताको लागि ठुलो प्लेटफर्म तयार गर्ने, जसमा चाहिँ युवाहरू रोजगार मात्रै होइन कि आफू उद्यमी बन्ने अरूलाई रोजगार दिन सकोस्। यो दुईटा काम हामी सँगसँगै गर्छौँ, गर्नुपर्छ। र आम नेपाली युवाहरू पनि राजनीतिक क्रान्ति, राजनीतिक आन्दोलन जसरी भूमिका खेल्यो, अबको आर्थिक क्रान्तिमा र सामाजिक रूपान्तरण क्रान्तिमा पनि सँगसँगै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि रोजगारीको लागि प्रयत्न गर्नुहोस्। रोजगारीका सम्भावनाहरू, रोजगारीका अवसरहरू राज्यले र राजनीतिक नेतृत्वले चाहिँ सिर्जना गर्छ। त्यति मात्रै होइन, उद्यमशील बन्नुहोस्, उद्यमी, व्यवसाय, नयाँ नयाँ क्षेत्रमा सम्भावनाहरू खोज्नुहोस्, जसले एउटा जेनेरेसनले अलिकति दुःख पाउँछ, एउटा जेनेरेसनले अलिकति उद्यमशील बन्नै पर्ने हुन्छ। त्यसो हुँदा भोलिको नयाँ जेनेरेसन अलिकति सजिलै अगाडि जान सक्छ। 60को दशकमा नेपाल र कोरियाको पर क्यापिटा इन्कममा चाहिँ नेपाल अलिकति अगाडि थियो, वार्षिक आयमा नेपाल अगाडि थियो प्रति व्यक्ति आयमा। तर अहिले अब 12औं 13औं ठुलो इकोनोमी भइसक्यो कोरिया विश्वकै। भन्दा कसरी सम्भव भन्दा एक कोरियनहरूले पूर्वाधारमा लगानी गरे, बाटो, ठुल्ठुला हाइवे, एयरपोर्टहरू, बन्दरगाहहरू, विद्युत आदि इत्यादिमा लगानी गरे। दोस्रो केमा गरे भन्दा चाहिँ मानवीय पूर्वाधार विकासमा, शिक्षामा। त्यसैले हाम्रो अहिलेको सरकारको राज्यको दायित्व भनेको पूर्वाधार, भौतिक पूर्वाधारमा लगानी र मानवीय पूर्वाधारमा अथवा शिक्षा स्वास्थ्यमा लगानी, यो दुईटा कुरा हामीले ठुलो स्केलमा लगानी गर्छौँ, लगानी गर्नु जरुरी छ। त्यही भित्रबाट फेरि नयाँ जेनेरेसन युवाहरूले उद्यमशील बन्ने र चाहिँ व्यवसाय बन्ने र नयाँ भविष्य खोल्ने र अलिकति हाम्रो जेनेरेसन अलिकति दुःख गर्नुपर्ने हुन्छ भन्ने कुरो एउटा मानसिक रूपले तयार भएर गऱ्यो भने भोलिको जेनेरेसन हामी एउटा तीव्र गतिमा विकास पनि गर्न सक्छौँ, शिक्षामा, स्वास्थ्यमा, के अरे आर्थिक क्षेत्रमा, हरेक ठाउँमा। र त्यसले अनिवार्यतः राजनीतिक रूपले पनि नयाँ ठाउँमा सबै युवाहरूलाई पुर्याउँछ। र यो चाहिँ मेरो युवाहरूसँग मेरो अपिल हो। र चाहिँ हामी धैर्यतापूर्वक, हामी दुनियाँभरि विकास भएको छ त्यो मात्रै हेऱ्यौँ भने हामी त्यतातिर लोभिन्छौँ। हामी आफ्नो गाउँको विकास, आफ्नो ठाउँको विकास, आफ्नो देशको विकासको लागि हामीले जति गर्नुपर्ने त्यति योगदान नगर्ने हुन्छ। त्यसैले हामी युवाहरूको पनि जिम्मेवारी छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। विशेष गरेर पछिल्लो समय देखिएको नेपाली राजनीतिक शक्तिहरूको ध्रुवीकरणसँगै देखिएको जुन दृश्य छ, त्यो पछि अब 5 वर्षसम्ममा नेपालको राजनीतिले स्थायित्व पाउँछ भन्ने खालको अपेक्षा छ। अबको 5 वर्षपछिको नेपाल कस्तो देख्नु भएको छ यहाँले?
हामीले निर्वाचनमा भन्यौँ हामी 5 वर्षमा ज्येष्ठ नागरिक र एकल महिला भत्तालाई 2000 अथवा 5000 पुर्याउँछौँ भनेको मतलब हामी सामाजिक न्याय, सामाजिक सुरक्षालाई त्यो रूपमा ग्यारेन्टी गर्छौँ। योगदानमा आधारित चाहिँ हामी चाहिँ सामाजिक सुरक्षा अथवा पेन्सन व्यवस्था गरेर हरेक अनौपचारिक क्षेत्रका मान्छेलाई पनि त्यसमा समेट्छौँ भनेका छौँ। त्यसै गरी स्वास्थ्य, शिक्षा, रोजगारी, आवास र खाद्यान्न 5वटा चिज आधारभूत मानव अधिकारको रूपमा, मौलिक अधिकारको रूपमा संविधानले राखेको छ, व्यवस्था गरेको छ। त्यसलाई हामी जनताको तहसम्म आधारभूत विषय बनाएर हामी लान्छौँ। यो एउटा पक्ष हो। यो चाहिँ हामी सामाजिक न्यायको कुरो, वितरणको कुरो हो। अब आय कहाँबाट ल्याउने भन्दा हामी आगामी 10 वर्ष 20,000 मेगावाट विद्युत उत्पादन गर्छौँ, जसले औद्योगिकरणको लागि मुख्य पूर्वाधार काम गर्छ। पूर्व पश्चिम उत्तर दक्षिण हाइवेहरूलाई हामी विस्तार गर्छौँ, जसले पूर्व पश्चिमको कनेक्टिभिटी पनि हुन्छ, उत्तर दक्षिण कनेक्टिभिटी पनि हुन्छ। विशाल दुईटा छिमेकी अर्थतन्त्रहरूलाई हामी जोड्छौँ, त्यसबाट हामी फाइदा लिन्छौँ। त्यसै गरी अहिले 10 लाख हाराहारीमा वार्षिक पर्यटक आइरहेको छ, आगामी 10 वर्षमा यसलाई 50 लाख पुर्याउँछौँ, जसले हामीसँग भएको प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता लगायतका हामीसँग भएका चिजलाई हामी चाहिँ सेल गर्न सक्छौँ हाम्रो प्रोडक्टलाई, जसबाट रोजगारी सिर्जना गर्न सक्छौँ। लगायत हामी कृषिलाई आधुनिकीकरण गर्छौँ, हरेक घर, एक घरमा एक महिला एक पुरुषको रोजगारी सिर्जना गर्छौँ भनेका छौँ। र ठुलो स्केलमा हामी हाम्रो प्राकृतिक स्रोत साधनको परिचालन गर्छौँ, ठुलो स्केलमा हामीले रोजगारी सिर्जना गर्छौँ। अहिलेको भन्दा चाहिँ कल्पनै गर्न नसक्ने ढङ्गले, गुणात्मक ढङ्गले हामी औद्योगिकरण र व्यवसायीकरण गर्छौँ, जसबाट नेपालले तीव्र आर्थिक विकास र समृद्धिको दिशा पक्र्छ।
5 वर्षमै भइहाल्छ सबै चिज भन्ने होइन, तर एउटा जग बस्छ भन्ने हाम्रो विश्वास हो। त्यो रूपले हामी जनतासँग मत मागेका छौँ, त्यही अनुसार हामी काम गर्छौँ।
जस्तो तपाईँले यसो भनिराख्दाखेरि त्यस्तो यस्तै खाले योजनाहरू, यस्तै खाले उद्देश्यहरू अगाडिका नेतृत्वहरूले पनि लिएकै हो, भनेकै पनि हो, नेपाली जनताहरूलाई त्यो आश्वासन दिएकै हो। अहिले के आधारले तपाईँले त्यो 5 वर्षभित्रमा यस्ता लक्ष्यहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको के विश्वास छ?
पहिलो कुरो स्थायित्वै हो। 10 वर्ष विगत 62-63 आन्दोलनपछिको 10-11 वर्षमा 10वटा सरकारहरू परिवर्तन भए। म आफै 5 वर्ष पहिले अर्थमन्त्री थिएँ, अहिले गनेको मभन्दा पछि 5 जना अर्थमन्त्री भइसकेको छ 5 वर्षमा। भन्दा नेतृत्वको निरन्तरता भएन, नीतिको निरन्तरता भएन, काम गर्ने समय भएन। अब हामी 5 वर्ष एउटा सरकार, एउटा नीति, एउटा के अरे निरन्तरता हुन्छ, जसबाट हामी एउटा जग खडा गर्छौँ, नीतिगत जग, संरचनागत जग, विकासको जग खडा गर्छौँ। त्यसमा भोलि अरूले चाहिँ इँटा थप्दै गर्छ भने सबभन्दा ठुलो अहिले हामी जे जनमत पाएको छौँ, जे म्यान्डेट पाएको छौँ, त्यो नै आधारभूत कुरो भने।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा कार्यक्रम मार्फत यहाँ के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद छ यहाँहरूको सञ्चार माध्यम मार्फत म आदिवासी जनजातिहरूलाई संविधानले धेरै अधिकार दिएको छ, त्यसलाई प्रयोग गरौँ र थप अधिकारको लागि पनि हामी चाहिँ आफ्नो ठाउँमा त प्रयत्न गरौँ। देश स्थायित्वतिर, समृद्धितिर, विकासतिर गएको छ। आम नेपाली जनतालाई यसमा हातेमालो गरेर हामी पनि विश्वका विकसित भन्दा विकसित भन्ने देशहरूको दाँजो हामी पुग्न सक्छौँ। तर त्यसको लागि एउटा इच्छा शक्ति चाहिन्छ, एउटा दूरदृष्टि चाहिन्छ, अर्को त्यहाँका जनताको एकता, र हामी एकताबद्ध भएर अगाडि बढौँ।
हुन्छ, यहाँले एकदमै व्यस्त समयको बावजुद पनि अमूल्य समय र विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा जुन भूमिकामा रहनुभएको छ, सम्पूर्ण नेपालीहरूको साँच्चीकै ठोस रूपमा अनुभूत गर्न सक्ने गरी नेपालीहरूको मन जित्न सक्नुहोस्, काम गर्न सक्नुहोस्। हाम्रो कार्यक्रमको तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद छ। तपाईँहरूको यो सञ्चार माध्यम ले चाहिँ निरन्तरता पाउनेछ र जनताका अधिकारहरूलाई यसले आवाज दिनेछ र तपाईँहरूको चौतर्फी प्रगतिको म हार्दिक शुभकामना व्यक्त गर्छु।
धन्यवाद।
हामी धरती पुत्र हौ, स्वाभिमानी छौँ।
हामी धरती पुत्र हौ, स्वाभिमानी छौँ।